अन्तर्क्रिया गर्दैछौँ। म हाम्रो पार्टीको प्रेस विज्ञप्ति पढेर सुनाउँछु, त्यसपछि हामी यहाँका जिज्ञासा शान्त गर्नेछौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं जिल्ला अधिवेशन आगामी 2081 साल चैत 9 र 10 गते बुटोल 13 मा अवस्थित साइनो पार्टी प्यालेसमा भव्यताका साथ सम्पन्न हुँदैछ। 2078 साल भाद्र 9 गते तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी स्थापना भएको हाम्रो पार्टीले गत 2081 साल असार 16 देखि 21 सम्म ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गरे पश्चात पार्टीले आफ्नो कार्यदिशा, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त र विधान पारित गरी पार्टीलाई समाजवादी कार्यदिशा बमोजिम व्यवस्थित गर्ने प्रक्रिया अन्तर्गत आफ्नो प्रदेश, जिल्ला, पालिका अधिवेशनहरू सम्पन्न गर्ने कार्ययोजनाका साथ आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ। हाम्रो पार्टीको आगामी 10औं जिल्ला अधिवेशनका लागि रूपन्देही जिल्लाका 5वटा निर्वाचन क्षेत्रहरूबाट प्रतिनिधिहरू छनौट गर्ने काम सम्पन्न भएको छ। हाम्रो जिल्ला अधिवेशनमा पुरानो जिल्ला कमिटी आयोजक रहने र सबै जिल्ला अधिवेशन प्रतिनिधिहरू सङ्गठित पार्टी सदस्यहरूबाट निर्वाचित भएर आउनुभएको छ। अधिवेशन प्रतिनिधिहरूको छनौट गर्दा दलिततर्फ 10:1, खुल्लातर्फ 20:1 र सबै क्लस्टरमा 1/3 महिला र 20% 40 वर्ष मुनिका युवाहरूको सहभागिताको सिद्धान्त अपनाइएको छ। सो बमोजिम सङ्घीय निर्वाचन क्षेत्र 1बाट जम्मा 46 जना, 2बाट 43 जना, 3बाट 21 जना, 4बाट 11 जना, 5बाट 7 जना गरी जम्मा 128 जना जिल्ला अधिवेशन प्रतिनिधिहरू रहनुहुनेछ। विधान बमोजिम जम्मा प्रतिनिधिको 10%ले हुने 13 जना प्रतिनिधिहरू जिल्ला कमिटीले मनोनित गरी 10औं अधिवेशनमा सहभागी प्रतिनिधिहरूको जम्मा सङ्ख्या 141 हुनेछ। हाम्रो पार्टी सबै सञ्चार माध्यम र सञ्चारकर्मीहरू समक्ष हाम्रो पार्टीको 10औं जिल्ला अधिवेशनका गतिविधिहरूको व्यापक प्रचार प्रसार गरी अधिवेशनलाई सफल पार्न सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछौँ। श्रीराम यादव, कार्यवाहक अध्यक्ष, जिल्ला कमिटी रूपन्देही।
पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष आरपी आचार्यजीलाई म अतिथि भाषणको निम्ति हार्दिक अनुरोध गर्दछु।